10 गते नै। अनि अहिले चाहिँ यो च्याप्टर 2 को के अरे आयोजना भएको छ चैत्र 29 गते 11 अप्रिलको दिन मात्र। अब 9-10 दिन मात्र बाँकी छ, 10-11 दिन बाँकी छ होइन। अनि हाम्रा कलाकारहरू चाहिँ धरानको खानेपानी समस्यालाई समाधान गर्ने कार्यक्रममा धरान हाम्रा राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। प्रकाश सपुत हुनुहुन्छ, स्वस्तिमा खड्का, धीरज राई हुनुहुन्छ, यसै गरी पदम राई हुनुहुन्छ, प्रदेश लिम्बू हुनुहुन्छ, सुनिता थेगिम, अनु चौधरी हुनुहुन्छ। अनि यसरी नै धरानकै यहाँका स्थानीय आउटसाइडर ब्यान्ड एकदमै चलेको हो र यसै गरी हास्य कलाकार उमेश राई हुनुहुन्छ र युवाहरूको जो कि केहर सिंह लिम्बू र केयर एन्जोय भनेर चाहिँ यहाँ 10जना कलाकार र ब्यान्ड मेम्बर्स गरी 10वटा हुनुहुन्छ होइन, 10जना। उहाँहरू चाहिँ 29 गते आउँदै हुनुहुन्छ र हामीले अहिले चाहिँ धरान घन्टाघरमा पनि टिकट हाउस सञ्चालन गरिरहेका छौँ 4 दिन अगाडिबाट। अनि टिकटहरू पनि वितरण भयो।
अलिक समय छोटो भयो भने त 10-15 दिन अगाडि मात्रै सूचना निकाल्नु भएछ। कति हिजो अस्ति भर्खर मात्रै पनि सूचना।
होइन, छैन, अब यस्तो हुन्छ, समय एकदमै ठिक छ, किनभने अब यहाँ कार्यक्रम आयोजना हुन्छ भन्ने कुरा
तपाईँहरूलाई तयारीलाई कति गाह्रो हुन्छ फेरि यो तयारी अलिक हतार गरेको अलिक तपाईँहरूलाई पनि तयारीको लागि गाह्रो होला कि भन्ने कुरा हो।
हजुर हामीलाई त गाह्रो हुँदैन। हामीले लगभग अब हाम्रो तर्फबाट गर्ने तयारीहरू आजसम्मको तयारीहरू गरिरहेका छौँ। के गर्नुलाई हेर्नुहुने? अनि तयारीमा यस्तो चाहिँ म्युजिकल कन्सर्टहरूमा चाहिँ धेरै अगाडिबाट तयारी गर्दा पनि राम्रो हुँदैन होइन। एउटा सर्टेन टाइम मा चाहिँ गरियो भने मात्रै राम्रो हुन्छ, फ्रेस हुन्छ होइन। एकदम छिटो गऱ्यो भने त्यो बासी भए जस्तो, अनि मान्छेलाई ल्यान्दी, अनि त्यो दिगदारी होइन, अनि त्यो त्यस्तो खालको अनइजी टाइपको हुन थाल्छ एकदम लामो समय राख्यो भने। अनि 2 हप्ता 25 दिन होइन, 15-20 दिन एकदमै इनफ टाइम हो म्युजिकल कन्सर्टको लागि। अनि हामीलाई त्योभन्दा अगाडिदेखि नै तयारी त सुरु हुन्छ, किनभने कलाकार संयोजन गर्नु पर्यो, उहाँहरूको टाइम लिनु पर्यो होइन, डेटहरू सबैको मिलाउनु पर्यो। अनि त्यो गर्दाखेरि चाहिँ अगाडि नै अलिकति समय चाहिँ लागिसकेको हुन्छ होइन, केही समय। र त्यस पछाडि कलाकारहरू फिक्स भएर डेटहरू गरिसकेपछि त 15-20 दिन त एकदम राम्रो समय हो, एकदम फ्रेस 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 हुन्छ क्या, टिकट लिने यताउता गर्ने। अब हामीले 5 दिनकै अन्तरालमा एकदमै धेरै तयारी गरिसकेका छौँ, धेरै तयारी गरिसकेका छौँ। ऊ यहाँ टिकट किन्ने आइराख्नु भएको छ होइन। अनि कलाकारहरूलाई स्पोन्सर गर्ने कुराहरू प्राय प्राय लगभग लगभग होइन, अब केही बाँकी हुनुहुन्छ, उहाँहरूलाई काठमाडौँदेखि धरानसम्म ल्याउने प्लेन फेयर टिकट, लजिङ फुडिङका कुराहरू भयो, लगभग तयारी त्यो पनि भइसकेको छ होइन। र अन्य कुराहरू तयारी गरिरहेका छौँ। एकदमै समय चाहिँ एकदमै
के छ 1 र 2 मा के फरक छ? यो भाग 1 र भाग 2 मा तपाईँको के फरक छ?
होइन, यस्तो हुन्छ, केही त फरक भइ नै हाल्छ हरेक होइन, केही फरक हुन्छ, किनभने पहिलोमा चाहिँ पहिलो हो त्यो, पहिलो भनेको पहिलो
कलाकार बाहेक, हजुर पहिलो। अच्छा, पहिलो यो कन्सर्ट त लगभग यो अभियानकै सुरु, सबैभन्दा सुरुको अभियानको कन्सर्ट थियो। एकदम ठुलो सपोर्ट साथ सहयोग दर्शकको पाएको थियो।
एकदम
कोकाह खानेपानी अभियान एकले त एकदम ठुलो सपोर्ट र सहयोग पाएको थियो। दुईले पनि त्यस्तै पाउँछ भन्ने आशा हुनुहुन्छ।
एकदमै यस्तो हुन्छ। पहिलो र अन्य हरेक इभेन्टहरू फरक फरक नै हुन्छन्। पहिलोमा चाहिँ सबैलाई के अरे त्यो एक प्रकारको कौतूहलता पनि थियो, जिज्ञासा पनि थियो, सहयोग गर्ने थियो, भावना पनि थियो, चाहना पनि थियो, गर्नुभयो होइन। र पहिलोमा गर्नेले फेरि त पटक पटक दोहोऱ्याएर त गर्नुहुन्न होइन, जतिको त्यो पहिलोमा हुन्छ। अब अहिले त गरिसक्नु भएको छ नि त। अब त्यो के अरे 98 दिनमा चाहिँ 48 किलोमिटरबाट ल्याउनको लागि चाहिँ त्यति बेला मानव 6-7 करोडको पाइप खरिद गरिएको थियो। जनश्रमदानको कुरा गर्ने त कुरै भएन होइन, कति कति थियो त्यो करोडौँको प्रोजेक्ट सम्पन्न भइसकेको छ होइन। र त्यति बेला चाहिँ सहयोग गर्नुहुनेहरूले, स्पोन्सर गर्नुहुनेले, टिकट काट्नुहुनेहरूले योपल्ट सबैले गर्नुहुन्छ भन्ने छैन, किनभने मैले पहिलोमा गरिसकेँ भनेर चाहिँ यसमा त्यति नगर्न सक्नु
अब यो एक जस्तै अलिकति भव्य नहोला कि भन्ने तपाईँको कुरा,
होइन। भव्य कार्यक्रमको हिसाबले अडियन्स आउने कुराहरू त आइ नै हाल्नुहुन्छ, किनभने आर्थिककोमा पनि कलेक्सन चाहिँ भइ नै रहेको छ।
आर्थिक सहयोग कुरा
तर अब पहिलो जतिको उत्साह त्यो दिइसक्नु भएको छ नि त होइन। म पटक पटक त एउटै प्रोजेक्टमा दिन सक्दिनँ नि त होइन। टिकट चाहिँ काट्नुहुन्छ उहाँहरूले, भन्दा पनि स्पोन्सर पनि आइरहेछ, दैनिक जसो स्पोन्सर पनि आइरहेछ, दैनिक आइरहेछ स्पोन्सर होइन।
के छ अहिले हालसम्म कति पैसा उठिसक्यो, कलेक्सन भइसक्यो भन्ने थाहा हुँदैन है त्यो
अहिले चाहिँ थाहा हुँदैन त्यो चाहिँ, अहिले चाहिँ थाहा हुँदैन। त्यो चाहिँ कार्यक्रम सकिएर पछि अलिक पछि मात्रै थाहा हुन्छ होइन। जब हामीले आय व्यय सार्वजनिक गर्ने बेला हुन्छ त्यति बेला मात्रै थाहा हुन्छ टिकट।
कति गयो गएन भन्ने कुरा हामीले चाहिँ त्यो फेरि अगाडि काउन्ट गर्न पनि भ्याउँदैनौँ पनि, त्यति बेला चासो पनि हुँदैन। हाम्रो रेकर्ड रहिरहेको हुन्छ कतिवटा टिकट डिस्ट्रिब्युट भएको छ।
किनकि विभिन्न स्थानमा टिकट किनबेच भइरहेको, त्यो भएर सब कलेक्सन भएपछि मात्रै आउँछ।
त्यो सब किन सबै अब पुस सेलिङको लागि धेरै लानुभएको छ होइन। लाखौँको टिकटहरू बाहिर चाहिँ के अरे डिस्ट्रिब्युट भइरहेको छ। उहाँहरूले चाहिँ आफन्त परिवारजन साथीभाइतिर चाहिँ डोर टु डोर सेलमा पनि जानुभएको छ होइन। पुस सेलिङ भनौँ न, त्यतातिर जानुभएको छ। त्यो वितरण भएका टिकटहरूको हामीले रेकर्ड राखेको हुन्छ। अनि पछाडि उहाँहरूले इभेन्टभन्दा अगाडि बुझाउनु भयो भने उहाँहरूको रेकर्ड हेर्दै हामी त्यो गर्छौँ र त्यस पछाडि बाँकी रह्यो भने त्यो रेकर्ड हेर्दै गर्ने भएकोले गर्दाखेरि हामीले कार्यक्रम सकुन्जेल चाहिँ टिकट यति उति भन्ने कुरा चाहिँ कहिले पनि यो चारवटा इभेन्टसम्म कहिले पनि थाहा हुँदैन र हामी त्यतातिर ध्यान जाने भन्दा पनि कार्यक्रमलाई कसरी भव्य सभ्य र राम्रो बनाउने भन्नेतिर ध्यान हुन्छ। त्यसैले कार्यक्रम चाहिँ राम्रो नै हुन्छ, एकदमै राम्रो।
चैत 29 गते पब्लिक हाई स्कुलको ग्राउन्डमा खेल मैदानमा
अप्रिल ग्राउन्डमा 11 अप्रिल विदेशबाट चाहिँ धेरैले इच्छा राख्नुहुन्छ। हाम्रा कलाकारहरू भनेको सबै एकदमै स्टार कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन। हामीले एकदमै चुज गरेर राखेको हो। अब जोसुकै भन्नाले अब कसैलाई अन्डरस्टिमेट, कुनै आर्टिस्टलाई अन्डरस्टिमेट गरेको चाहिँ होइन, तर पनि सबैलाई मिलाउनुपर्छ। हामीले अहिले सुदूरपश्चिमबाट गीत सङ्गीतमा प्रतिनिधित्व गर्नुहुने प्रकाश सपुत धरानलाई सघाउन आउँदै हुनुहुन्छ। त्यसरी नै कैलालीबाट चाहिँ आफ्नो प्रतिनिधित्व गर्दै अनु चौधरी आउँदै हुनुहुन्छ होइन, धरानलाई सघाउन भनिसकेपछि
अनुप चौधरी धरान आउनुभएको छैन नि होला।
आउनु भएको छैन। उहाँको पहिलो कन्सर्ट हो, एकदम एक्साइटेड हुनुहुन्छ उहाँ होइन।
यहाँ मैले देख्दै गरेको सम्पूर्ण चाहिँ प्रस्तुति भइसकेको अनु चौधरी मात्रै लगाएर धरानमा पहिलोचोटि प्रस्तुति।
र छैन, उहाँ एकदम उत्साहित हुनुहुन्छ धरानमा कार्यक्रम गर्नलाई, आफ्नो कन्सर्ट आफ्नो प्रस्तुति दिनलाई, किनभने उहाँको स्वर र धराने अडियन्स र उहाँको स्वरलाई हामीले पनि त्यो एकअर्कामा त्यो परिचय गराउनु पनि छ होइन। धेरै उद्देश्यहरू छ यहाँ, खानेपानी मात्रै नभएर होइन।
तर यो टिकटको दर थोरै कुरा गर्नु, टिकट चाहिँ कसरी छ भन्ने कुरा चाहिँ अलिकति जिज्ञासा कुरा पनि आइरहेको हुन्छ।
अनि टिकट दर, नमस्कार यतातिर नमस्कार। टिकट दरहरू सामान्य छ, यत्रो यत्रो त राष्ट्रिय कलाकारहरूलाई अरूतिर लाने हो भने महँगो महँगो हुन्थ्यो टिकट।
महँगो पर्छ,
अनि अहिले त हाम्रो त अब सामान्य टिकट 500 छ, 700 छ होइन, 1000, अनि भिआइपी 3000, अनि त्यस पछाडि डोनेस टिकट चाहिँ 7500 रहेको छ।
सुरुवात 500देखि 700, 1000, 3000, 7500। ए पुरानै, त्यो 7500 त पुरानैवाला रे,
7500 चाहिँ कस्तो भने एउटा पाइप बराबरको, एउटा पाइपको मूल्य चाहिँ छ त्यही बराबरको, त्यही भएर एउटा पाइप बराबरको यो 7500 राखेको हो।
बराबर 7500।
अस्ति हामीले के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ के अरे 5500देखि माथि शिलालेखमा नाम रहने डोनेसन टिकट राखेको थियौँ र अहिले चाहिँ एउटा पाइप बराबरको डोनेसन टिकट राखेको थियौँ। यो चाहिँ फेरि उहाँहरूको शिलालेखमा पनि नाम रहन्छ, उहाँले मनोरञ्जन पनि लिन पाउनुहुन्छ र शिलालेखमा नाम पनि रहन्छ।
शिलालेख भने केमा, के ट्याङ्कीमा?
पछि यो खानेपानी जस्तै कोकाह खानेपानीको आयोजनामा कसले सहयोग गर्नुहुन्छ भनेर त शिलालेख लेख्नुहुन्छ नि त, हो त्यो शिलालेख 7500 त्यहाँदेखि माथि डोनेसन ठुल्ठुलो डोनेसन गर्ने हुनेहरूको त्यसै भइहाल्यो होइन।
7000 माथिले चाहिँ पाउने, 500 भने एउटा पाइप सहयोग गर्ने चाहिँ।
तर टिकटको हिसाबमा चाहिँ 7500 गर्नुभयो भने चाहिँ उहाँको शिलालेखमा नाम पनि परिहाल्यो।
अब अन्तिम हामी एकदम अन्तिममा छौँ। अब अन्तिममा केही यो कन्सर्टको बारेमा केही छुटपुटका मैले प्रश्न मतलब छोट्याएँ भने तपाईँ के भन्न चाहनुहुन्छ भने?
सबै सोधिसक्नु भएको छ होइन। सबैजनालाई मेरो हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियानमा जोडिएर जसरी चाहिँ पहिला कोका पहिलोमा चाहिँ एकदम ग्रान्ड सपोर्ट भएको थियो होइन, अहिले पनि त्यसरी नै सपोर्ट भइरहेको छ। पहिला जस्तै अहिले पनि सपोर्ट त त्यति नै छ, तर अब आउने 29 गतेको लागि पनि उपस्थिति भएर होइन, आफ्नो नैतिक समर्थन गरेर हाम्रा राम्रा राम्रा कुराहरूलाई सेयर गरिदिएर, एक्सेप्ट गरिदिएर सहयोग गरेर प्रत्यक्ष उपस्थिति जनाएर होइन चाहिँ सहयोग गर्न सक्नुहुने सबैलाई आएर तपाईँहरू आएर सभ्य भएर बसिदिनु भयो भने कार्यक्रम स्वाभाविक रूपमा भव्य बन्छ। तपाईँले सभ्य भएर आइदिनुहोस् त्यो कार्यक्रममा। हामीले लगभग तयारी भइसकेका छौँ भन्न चाहन्छु। सबैलाई हार्दिक निमन्त्रणा।
धन्यवाद।
धन्यवाद।